एक महिने पोखरा भ्रमण सकेर आइतबार काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनका समर्थकहरूले भव्य स्वागत गरे। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, दुर्गा प्रसाईं नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियानसहित एक दर्जनभन्दा बढी राजनीतिक दल र अभियानहरूले पूर्व राजा शाहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका हुन्। पोखराबाट समेत विमान चार्टर गरेर अपराह्न 4 बजे काठमाडौँ अवतरण गरेका पूर्व राजा शाहलाई विमानस्थलमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापाले स्वागत गरेका थिए। देशका विभिन्न ठाउँबाट पूर्व राजा शाहलाई स्वागत गर्न त्रिभुवन विमानस्थल पुगेका समर्थकहरूले ज्ञानेन्द्र शाहलाई उनको महाराजगञ्ज स्थित निर्मल निवाससम्म पुर्याएका थिए। काठमाडौँ उपत्यकासहित काठमाडौँ नजिकका जिल्लाहरूबाट पूर्व राजा शाहलाई स्वागत गर्न आएकाहरू राष्ट्रिय झण्डासहित उपस्थित थिए। प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू विरुद्ध चर्को नारा लगाएका उनीहरूले गणतन्त्र धोका हो, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ, फर्क राजा फर्क जस्ता नारा लगाएका थिए। राजसंस्था पक्षधरहरूको भिडले आइतबार अपराह्न 2 बजेदेखि काठमाडौँको कोटेश्वर, तिनकुने, एयरपोर्ट, गौशाला, चाबाही लगायतको सडक अस्तव्यस्त बनेको थियो। प्रजातन्त्र दिवसको अवसरमा देश बचाउन आफूलाई साथ दिन पूर्व राजा शाहले गरेको आह्वानपछि ज्ञानेन्द्र शाहका साथै राजसंस्था पक्षधरहरूको पनि सक्रियता बढेको हो। पूर्व राजा शाहको उक्त अभिव्यक्तिपछि देशका प्रमुख सहरहरूमा हिन्दू राष्ट्रसहितको राजसंस्था पुनर्स्थापनाको माग गर्नेहरूको सङ्ख्यामा पनि वृद्धि आएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिपछि विभिन्न समूहमा छरिएका राजसंस्था पक्षधरहरू एक हुने प्रयासमा छन्, जसको मिलनबिन्दु आइतबारको स्वागत कार्यक्रमलाई लिएको छ। गणतन्त्रले जनतालाई धोका दिएको भन्दै उनीहरूले राजसंस्था पुनर्स्थापना नभएसम्म आफूहरूको आन्दोलन जारी रहने बताइरहेका छन्। पछिल्लो समय बिस्तारै सडकमा राजसंस्था पक्षधरहरूको सक्रियता बढ्न थालेपछि प्रमुख राजनैतिक दलहरू सशङ्कित बनेका छन्। राजनैतिक घटनाक्रम तात्न थालेपछि शनिबार राति प्रधानमन्त्री केपी शर्मा ओलीले शीतल निवास पुगेर राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका थिए। पछिल्लो एक सातादेखि देशका प्रमुख सहरहरूमा राजसंस्था पक्षधरहरूको बाक्लो उपस्थिति बढ्न थालेपछि प्रधानमन्त्री ओलीले बालुवाटारमा पार्टीका शीर्ष नेतादेखि सुरक्षा निकायका उच्च अधिकारीहरूसँग बाक्लो भेटवार्ता गर्ने गरेका छन्। राजसंस्था पुनर्स्थापनाको चर्चापछि माओवादी केन्द्रले एक महिने तराई मधेस अभियान स्थगित गरेर काठमाडौँ केन्द्रित भएको छ। राजसंस्था पक्षधरहरूलाई चुनौती दिने गरी माओवादीले पनि चैतको पहिलो साता काठमाडौँमा गणतन्त्रवादीहरूको प्रदर्शन गर्ने तयारी गरेको छ। नेपालमा हिन्दू राष्ट्रसहितको राजसंस्था पुनर्स्थापना गर्न राजसंस्था पक्षधरहरू एक हुने सङ्केतपछि राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गणतन्त्रवादीहरूको मोर्चा बनाउन आह्वान गरेका छन्। प्रमुख राजनैतिक दलका नेताहरूले सामाजिक सञ्जालमा छटपटाहा पोखिरहेका छन्। नेपाली जनताले राजसंस्थालाई चिहानमा पुर्याइसकेको भन्दै गणतन्त्रवादी नेताहरूले पूर्व राजा शाहलाई राजगद्दीमा फर्कने सपना नदेख्न चेतावनी समेत दिने गरेका छन्। कतिपय गणतन्त्रवादी नेताहरूले त ज्ञानेन्द्र शाहले संविधानलाई चुनौती दिने गरी अघि बढेको भन्दै उनको सबै सम्पत्ति जफत गरेर उनलाई जेल हाल्नुपर्ने सम्मको अभिव्यक्ति दिन थालेका छन्। तर आइतबार काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि निर्मल निवाससम्म देखिएको भिडले भने ज्ञानेन्द्र शाहलाई कारवाही गर्ने सपना नदेख्न गणतन्त्रवादीहरूलाई चेतावनी दिएको छ। नेपालमा राजसंस्थाप्रति बढेको माहौलले अन्तर्राष्ट्रिय शक्तिहरूको ध्यान समेत आकर्षित गरेको छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले नेपालमा बढ्दो राजसंस्थाको माहौललाई गम्भीर रूपमा लिएका छन्। 18 वर्ष अघि काठमाडौँका सडकमा ज्ञानेन्द्र शाहको विरुद्धमा लगाइएका चर्का नाराहरू अहिले त्यही सडकमा उनको पक्षमा लगाइन थालेको छ। राजनैतिक दलहरूको कुकर्मका कारण पछिल्लो समय व्यवस्था विरोधीहरूको स्वर बढ्दै गएको हो। त्यसैले राजनैतिक दलहरूले पूर्व राजा शाह बोलेकै भरमा उनको अभिव्यक्तिमाथि बन्देज लगाउने भन्दा पनि आफूहरूले गरेका बाचा पूरा गर्न सके भने व्यवस्था आफै बलियो हुने राजनीतिका जानकारहरूले बताउने गरेका छन्।